नमस्ते छ सबैजनालाई। आज फेरि अर्को एनालाइसिस भिडियो लिएर आएको छु अनि यो भिडियो चाहिँ तपाईले यहाँ देख्न सक्नुहुनेछ यो निफ्टी 50 को विषयमा। अनि मार्केट के क्र्यास हुन्छ त, अनि मार्केट क्र्यास हुने चान्सेस कति छ, अब मार्केट क्र्यास हुन्छ हुँदैन भन्ने जुन चाहिँ क्वेसन विषयमा कुरा भइरहेको छ अहिले। मार्केट चाहिँ लगभग लगभग क्र्यासै भइसकेको छ अनि क्र्यासको फेजमा नै छ। किन भन्दाखेरि तपाईलाई म यहाँनिर देखाउने छु निफ्टी 50 जुन चाहिँ छ है, म जहिले पनि भन्ने गर्छु अब निफ्टी 50 हामीले इन्भेस्टमेन्ट गर्नुभन्दा अगाडि चाहिँ मेन बेन्चमार्क इन्डेक्स निफ्टी 50 हेर्नु एकदमै जरुरी अनि इम्पोर्टेन्ट भएर जान्छ। र एउटा कुरा म अलिकति एड गर्न चाहिरहेको छु, त्यो चाहिँ के भन्दाखेरि योभन्दा अगाडि मैले जुन चाहिँ रिसेन्ट भिडियो बनाएको थिएँ त्यो भिडियोमा मैले एकदमै एउटा एनालाइसिस गरेर है भनेको छु। त्यहाँनिर जाम्ना अटोको एनालाइसिस गरेको थिएँ मैले। अनि जाम्ना अटोको एनालाइसिस गर्दाखेरि चाहिँ निफ्टी 50 को मैले एउटा पोइन्ट बताएको थिएँ लेभल, त्यो चाहिँ 23,800 भनेर, र त्यो पोइन्ट चाहिँ यो पोइन्ट हो। यहाँ हेर्नुहोस्, यो 23,800 पोइन्ट जुन चाहिँ छ यो पोइन्ट थियो जुन चाहिँ होइन, यो चार्टमा तपाईँले देख्न सक्नुहुँदैछ। र यहाँनिर चाहिँ यो पोइन्टहरू हुँदाखेरि चाहिँ मैले भनेको थिएँ यो पोइन्ट जस्तै त्यति बेला त यो प्राइसहरू त यहाँ पुगेकै थिएन नि त होइन, तपाईँले डेट पनि हेर्न सक्नुहुन्छ। मैले भनेको थिएँ यो पोइन्ट चाहिँ एकदमै इम्पोर्टेन्ट भएर जान्छ भनेर। र साँच्ची नै के भयो भन्दाखेरि मैले के भनेको थिएँ तपाईँहरूलाई यो भिडियोमा भन्दाखेरि चाहिँ अगर यो पोइन्ट चाहिँ यहाँबाट ब्रेक गर्यो अरे होइन, यो पोइन्ट चाहिँ यहाँ त्यो पोइन्टमा अस्तिको पोइन्ट यहाँ आइपुगेर यहाँ बसेर यसरी यहाँबाट यो यसरी ब्रेक गरेर यहाँ बसेको भए चाहिँ होइन, र गएको भए चाहिँ यो अल टाइम हाई यो माथिको जुन चाहिँ जहाँबाट निफ्टी 50 या त मार्केट झर्न थालेको थियो 26,300 को लेभलबाट त्यहाँ पुग्ने एउटा चान्सेस हुन्थ्यो। तर के भयो भन्दाखेरि चाहिँ जब 23,800 जुन चाहिँ एकदमै इम्पोर्टेन्ट पोइन्ट थियो त्यहाँ पुगेपछि चाहिँ के भयो भन्दाखेरि मार्केटले फेरि त्यसलाई रेस्पेक्ट गरेर तल 2000 लगभग 2072 पोइन्ट चाहिँ फल भएको छ होइन। यो चाहिँ तपाईँले सोच्नु हुँदैन कि यो के गर्दैछ अहिले यो पोइन्टहरू लेभलहरू भनेर। अब यसलाई चाहिँ टेक्निकल एनालाइसिस भन्छ। अनि टेक्निकल एनालाइसिसमा चाहिँ फ्युचरमा के हुनसक्छ भनेर एउटा फोरकास्ट गर्नुको लागि चाहिँ अगाडिको दिनहरूको एउटा पोइन्टहरू हामी हेर्छौँ है। त्यसलाई चाहिँ अब रेजिस्टेन्स सपोर्ट भन्छ। र रेजिस्टेन्स भनेको चाहिँ अब जुन चाहिँ पोइन्टबाट माथि जानु सकेन होइन। अब फिजिक्समा पनि एउटा ल छ नि त रेजिस्टेन्सको। जस्तै तपाईँले एउटा बल ल्याउनु भयो, उफ्रिने बल होइन, र भुइँमा तपाईँले आफ्नो फोर्सले ड्याम्मै हिर्काउनु भयो भने के हुन्छ, माथि सिलिङमा पुग्छ नि त। सिलिङमा पुगेर के हुन्छ, सिलिङमा ठोक्किन्छ, सिलिङदेखि माथि त जाँदैन नि त। त्यस्तै प्राइजमा पनि त्यही हुन्छ। अब यहाँनिर बलमा चाहिँ मैले मेरो फोर्स छ नि त, मेरो एनर्जीको फोर्स छ भने यहाँनिर सेयर प्राइजमा चाहिँ डिमान्ड र सप्लाईको फोर्स छ। अनि जब सेयर प्राइस चाहिँ फ्लोर मतलब एउटा फेदमा पुगेको हुन्छ त्यहाँनिर कति डिमान्ड हुन्छ भन्नु मतलब मान्छेले कति बाई गर्न सक्छ, र सेम मान्छेले नै बाइङ सेलिङ गर्दैछ नि त होइन। जस्तै मार्केटमा त मै छु नि त 10-12 वर्षदेखि, कोही मान्छे 20 वर्षदेखि होला, 40 वर्षदेखि होला, त्यो मान्छेहरूको एक्टिभिटी त सेमै हुन्छ नि त। सेम लेभलमा बाई गर्ने, सेम लेभलमा सेल गर्ने। अनि त्यो एउटा एउटा पोइन्टमा सबैले सेल गर्छु भनेर सोच्दैछ अरे, तर बाई गर्ने मान्छे बेसी भयो भन्नु मतलब सेल गर्ने मान्छे पनि बाहिर चाहिँ भएर जान्छ। एउटा मार्केटको साइकोलोजी हो नि त। अनि यो चाहिँ एउटा ग्राफ, एउटा यो यसरी यो चार्टहरूमा यसरी मतलब बुझ्न सक्छ। जस्तै यहाँनिर के थियो, यहाँ सेलर्स थियो, सबैजनाले यो पोइन्ट पर्खिरहेको थियो इन्क्लुडिङ म, अनि मैले त्यो भिडियोमा पनि भनेको थिएँ, र सबैजनाले यो पोइन्टमा नै सेल गर्यो। र अब इन्ट्रेस्टिङ कुरा चाहिँ के छ भन्दाखेरि सबैजना चाहिँ यो पोइन्टमा बाइङ गरेको थियो नि त। यो पोइन्ट तपाईँले हेर्न सक्नुहुन्छ, यो पोइन्ट थियो 21,979, 21,979। तर के भयो, यो पोइन्टबाट लगभग अझै यसलाई पनि अलिकति ब्रेक गरेर 210 पोइन्ट ब्रेक गरेर यो एउटा जोन भएको छ। यो चाहिँ रेजिस्टेन्स पोइन्ट थियो नि त, अब यो चाहिँ जोन भन्नु मतलब यो तपाईँहरूको हाम्रो यो 21,968 र 21,758 चाहिँ सपोर्ट भयो, मतलब यो पोइन्टहरूमा चाहिँ मान्छेले बाई गर्ने जोन भयो नि त अब। अनि ठिक्कै यो पोइन्टबाट बाई गरेर के हुँदैछ अहिले भन्दाखेरि लगभग यहाँबाट 1160-70 पोइन्टको एउटा लेभलले मुभ भएको छ यो पोइन्टमा आइपुग्दाखेरि होइन। र यो चाहिँ एउटा टेक्निकल अन्डरस्ट्यान्डिङ हो होइन।
अब अझै पनि के हो भन्दाखेरि इम्पोर्टेन्ट कुरा चाहिँ अब म फेरि भन्दैछु तपाईँलाई, 21,958 र 21,758 यो दुईवटा पोइन्ट ब्रेक गर्यो भने चाहिँ यसले अझै अर्को नयाँ लो लाउन सक्छ। त्यो नयाँ लो चाहिँ कति हुनसक्छ भन्दाखेरि लगभग होइन 21,302 हुनसक्छ। किनभने त्यहाँनिर एउटा सपोर्ट छ, यहाँनिर 1.2 पोइन्ट सपोर्ट छ होइन। तर यो पोइन्टबाट अहिले जुन चाहिँ लेभलमा छ 22,800 लेभलमा छ, त्यो पोइन्टबाट यो फल भएर फेरि पनि 21,966हरूको लेभलमा सपोर्ट बनायो। अनि अहिले पनि हायर लेभलमा चाहिँ 23,800 नै छ। अब यो चाहिँ एउटा टेक्निकल एनालाइसिस भयो। अनि टेक्निकल एनालाइसिसमा चाहिँ हामी मार्केटमा के न्युज आउँदैछ, कस्तो हुँदैछ, हामी केही पनि हेर्दैनौँ होइन। त्यो चाहिँ टेक्निकल एनालाइसिसहरूको एउटा एनालाइसिस गर्ने तरिका हो। र अर्को चाहिँ के छ, फन्डामेन्टल एनालाइसिस। फन्डामेन्टल एनालाइसिसमा चाहिँ अहिले के भइरहेको छ भन्दाखेरि फन्डामेन्टली हेऱ्यो भने चाहिँ मार्केटमा एउटा इन्ट्रेस्टिङ कुरा भइरहेको छ। त्यो चाहिँ के हो भन्दाखेरि ट्यारिफ वार भइरहेको छ, तपाईँलाई यादै छ। अनि धेरैजना मान्छेहरूले सोध्दै पनि छ कि यो ट्यारिफले के हुन्छ, कसो हुन्छ भनेर। र ट्यारिफको विषयमा तपाईँहरूलाई बुझ्नु मन छ भने चाहिँ यो investing.com जुन चाहिँ वेबसाइट मैले तपाईँलाई देखाइरहेको छु, यहाँनिर यो एउटा एकदमै वर्ल्डभरि नै फलो गर्ने वेबसाइट हो। अनि यहाँनिर वर्ल्डभरिकै स्टक मार्केटको न्युज आउँछ, वर्ल्डभरिकै स्टक मार्केटको इन्डाइसेसहरूको इन्फर्मेसन आउँछ। अनि यहाँनिर यो एनालाइसिस सेक्सनमा जानुभयो भने यो मार्केट ओभरभ्यू, करेन्सी, स्टक मार्केटको यहाँनिर अब एनालाइसिस लेख्ने मान्छेहरू है वर्ल्डभरिकै अब टप टप मान्छेहरूले, जस्तै यहाँनिर माइकलले लेखेको छ, ल्यान्स रबर्ट्स, अब वर्ल्डभरिकै टप टप मतलब एनालिस्टहरूले चाहिँ यहाँनिर एनालाइसिसहरू दिने गर्दछ होइन। र एउटा अलिकति खुसीको कुरा चाहिँ के छ भन्दाखेरि हाम्रो गोर्खा समाजको मान्छेहरूले investing.com पढ्नु त अब त्यो त्यहाँनिर लेख्नु त अलिकति टाढेको कुरा हो, पढ्नु पनि कम्तीले नै पढ्छ, सायद इकोनोमिक्स टाइम्सहरू पढ्छ होला। अनि investing.com पनि एउटा राम्रो सोर्सेस हो होइन। र मैले चाहिँ के सोचेँ भन्दाखेरि अब हामी गोर्खाहरू पनि अलिकति अगाडि बढौँ न भनेर चाहिँ मैले एउटा आर्टिकल लेखेको छु यो ट्यारिफकै विषयमा। जस्तै यहाँ तपाईँहरूले यहाँनिर सिम्पल आदित्य राई होइन investing.com article भनेर गुगलमा टाइप गर्नुभयो भने आइहाल्छ यहाँनिर, जस्तै यहाँ देखिरहनु भएको होला। अनि यहाँ क्लिक गर्ने बित्तिकै मैले एकदमै लामो इलाबोरेट आर्टिकल लेखेको छु ट्यारिफको विषयमा होइन। यो ट्यारिफले चाहिँ के हुनसक्छ, यो ट्यारिफको इम्प्याक्ट कस्तो हुनसक्छ भनेर यहाँनिर म तपाईँलाई देखाउँदैछु। Tariff to import, sorry, Trump to import tariffs hike in the US bane or a boon भनेर मैले आदित्य राई आर्टिकल लेखेको छु। यो लामो आर्टिकल छ, एकजनाले त यहाँ कमेन्ट पनि गरेको छ साह्रो लामो भयो भनेर, तर मैले लामो लेखेको कारण चाहिँ अब ट्यारिफ युएसले जुन चाहिँ बढायो अनि बढाउँदाखेरि चाइनाले पनि अझै बढाइदियो नि त होइन। अब त्यसमा के गर्यो भन्दाखेरि रिटालिएसन गर्यो नि, त्यसलाई रिटालिएसन भन्ने वर्ड चलाउँछ इकोनोमीमा होइन। त्यस्तै प्रकारले अब युरोपियन युनियनहरूसँग पनि लडाइँ भइरहेको छ यो ट्रेड विषयलाई। अब इन्डिया चाहिँ कस्तो छ भने बिचमा छ। अब यसमा म अहिले डिटेल कुरा गर्न चाहदिनँ, तर तपाईँहरूले यो मैले लेखेको आर्टिकल अब मैले यस्तो पाराले लेखेको छु कि अब ट्यारिफ के हो, अमेरिकाको इकोनोमीमा ट्यारिफले कसरी इम्प्याक्ट गरेको थियो र अहिले गरेको छ र गर्नेछ, अनि अमेरिका कतिको इम्पोर्टेन्ट छ, इन्डिया त्यसमा कहाँ छ, मेक्सिको भूमिका के छ, चाइनाको के छ, अनि प्रोबेबल फ्युचरमा के हुनसक्छ है, त्यो विषयमा मैले लेखेको छु यहाँनिर। यो तपाईँहरूले पढ्न सक्नुहुनेछ, मैले देखाइलेको छु होइन। अनि मेरो सोच के भन्दाखेरि अब हामी गोर्खाहरू पनि हामीहरू पनि अलिकति यसरी investing.com जस्तो वेबसाइटहरूमा, वाल स्ट्रिट जर्नलहरूमा होइन, अब एज एकाडेमिसियन जर्नल्सहरूमा पब्लिकेसन्स हुन्छ, तर यो चाहिँ ओपन फोरम हो नि त। अनि यसमा यो एनालिसिसहरू पनि त्यसै पब्लिस हुँदैन, यसमा दह्रो एनालिस्टहरू हुन्छ होइन, एडिटरहरू हुन्छ जसले पढ्छ, रिभ्यू गर्छ, त्यहाँदेखि उनीहरूले अब पब्लिस गर्नु कि नगर्नु भनेर उनीहरूले डिसिजन लिन्छ। र म पनि कोसिस गर्दैछु आफ्नो तर्फमा। अनि पोर्टफोलियोको विषयमा चाहिँ अब यस्तो समयमा चाहिँ कस्तो पाराले चाहिँ अब पोर्टफोलियो बनाउनु भन्दाखेरि चाहिँ मार्केट एकदमै अनसर्टन छ, ठिकै हो होइन। टेक्निकल एनालाइसिसमा एउटा लेबल्सहरू आफूले दिमागमा राख्नु पऱ्यो, अनि न्युजहरू त पढ्नै पऱ्यो यस्तो टाइममा होइन। अमेरिकाले के गर्दैछ, कुन चाहिँ सेक्टरमा बढाउँदैछ, जस्तै अटोमोबाइलमा मजाले नै बढाइदिएको छ, अस्ति 25%को कुराहरू होइन। त्यहाँदेखि चाइना र अब युएसको त उधुमै भइरहेको छ, अब फार्मा सेक्टरमा पनि बढाउँछु भन्दैछ। अनि 90 डेजको अहिले जुन चाहिँ युएसले टाइम दिएको छ नेगोसिएसन्सको लागि, एकोर्डिङ टु त्यो नेगोसिएसन्स होइन, ट्यारिफमा कस्तो प्रकारको उनीहरूको नेगोसिएसन हुन्छ त्यो अनुसारले अब मार्केटमा stock specific, industry specific impact गर्दै जान्छ। अनि अहिले फिलहाल चाहिँ क्वार्टर फोर रिजल्ट्सहरू पनि त्यति राम्रो आएको छैन इन्डियन कम्पनीजहरूको। अनि अमेरिका रिसेसनमा जाने कुराहरू, वर्ल्ड वार हुने कुराहरू धेरै छ नि त। अनि यो कुराहरू हुँदाखेरि चाहिँ के हुन्छ भन्दाखेरि मान्छे अत्तालिएर सेयर्सहरूमा पैसा हाल्दैन क्या। त्यही भनेको नि त, अब आफूलाई याद हुनु र प्र्याक्टिस गर्नु टोटल्ली डिफ्रेन्ट कुरा हो। तर यस्तो टाइममा, यस्तो डिफिकल्ट टाइम्समा होइन, सबै सेयरको दामहरू जब घटिरहेको छ, म चाहिँ भन्छु कि यो चाहिँ किन्ने टाइम हो। तर राम्रो क्वालिटी, जस्तै अस्ति अब रेडिङटनको सेयरको दाम 176 पुगेको थियो साट्टै, तर मैले किन्नै पाइनँ क्या। तर ट्राई गर्दा गर्दा 198मा मैले बाई गरेँ अलिकति, किनभने रेडिङटन त मेरो फेभरेट स्टक्स हो होइन। अब त्यसरी नै अब जस्तै जामना अटोहरूको कुरा गरेँ, अब अन्त अटो सेक्टरहरू ब्याडली हिट भइरहेको छ अहिले। तर तपाईँहरूको टाइम होराइजन चाहिँ कति छ? अब तपाईँले ट्रेडिङ गर्नुहुँदैछ, आज किनेर आजै बेच्छु भोलि नै धनी भइहाल्छु भन्ने चाहिँ हुँदैन। यो चाहिँ अब लङ टर्म गेम हो र गुड क्वालिटी स्टक्सहरू राम्रो अब न्युजहरू पढेर एनालाइसिस गरेर होइन एड गर्ने टाइमहरू हो। अब हुनसक्छ रिसेसन भइहाल्यो भने 3-4 वर्ष यस्तै स्लम टाइम, स्लम पिरियड हुनसक्छ, तर 3-4 वर्ष नै किनेको किनेकै गर्छु म चाहिँ, मेरो चाहिँ त्यो फिलोसफी छ। अनि अब लङ टर्म बाई गर्दाखेरि आफूलाई केही टेन्सन छैन, किनभने बाई गर्दै राखेँ इक्विटीमा आफूले लिभरेज पनि लिएको हुँदैन। लिभरेज लिएको हुँदैन भन्नु त अब ब्रोकरेजबाट पैसा नचलाइकन आफ्नै पैसाले अलिअलि बाई गरेपछि भने टेन्सन छैन नि त। तर अब यति बेला चाहिँ कस्तो भन्दाखेरि ट्रेडिङ गर्नु पनि अलिकति आइडिया नहुने मान्छेलाई चाहिँ टेन्सनकै कुरा हो। डरलाग्दो लस देखाउन सक्छ, डरलाग्दो प्रफिट पनि देखाउन सक्छ। अनि ट्रेडिङहरू पनि त्यति नगरेको राम्रो अहिलेको टाइममा होइन। अनि डेरिभेटिभ ट्रेडिङहरू त झन् अब नगरेकै राम्रो। अहिले चाहिँ पर्खिँदै एउटा लेभलमा चार्टमा हेर्दै राम्रो पोर्टफोलियो बनाउनुहोस् राम्रो राम्रो सेक्टर्सहरूमा होइन। अब इन्डियाबाट सबभन्दा बेसी एक्सपोर्ट गर्ने सेक्टरहरू भनेको डायमन्डहरू हो, ज्वेलरी सेक्सन्सहरू हो होइन, त्योहरू ब्याडली हिट हुनसक्छ ट्यारिफले गर्दाखेरि। अनि अटोमोबाइल त होइ हो, जस्तै अब टाटा मोटर्स, ल्यान्ड ज्यागुअरहरू जुन चाहिँ युरोपमा उनीहरूको फ्याक्ट्रिजहरू छ होइन, अमेरिकामा अहिले पठाएको छैन उनीहरूको I mean प्रडक्ट्सहरू होइन, गाडीको आइटम्सहरू। त्यस्तै प्रकारले गर्दाखेरि अब चाइनाले स्टिल कहाँ कहाँ डम्प गर्ने हो होइन, स्टिल इन्डस्ट्रीहरू इन्डियाले पनि उयो गर्छ, एक्सपोर्ट गर्छ, सेकेन्ड लार्जेस्ट थर्ड लार्जेस्टहरूमा आउँछ स्टिल एक्सपोर्टमा। सो अब एक्सपोर्ट इम्पोर्टको यहाँनिर खेला भइरहेको छ अहिले। अनि मेन ट्रेड वार, अब यसमा अब करेन्सी वार एड भयो भने त झन् अझै झमेला हुन्छ। क्या 2015-16मा मैले अझै एउटा आर्टिकल लेखेको थिएँ, यहाँनिर म देखाउँदैछु, चाइनिज करेन्सी डिभ्यालुएसन आदित्य राई गर्नुभयो भने आइहाल्छ यो आदित्य राई आर्टिकल गऱ्यो भने गुगलमा। यहाँनिर मैले लेखेको छु एउटा आर्टिकल, यहाँनिर impact on Indian and global Chinese currency devaluation, Chinese currency devaluation impact on Indian and global markets, Chinese global मार्केट्समा मैले एउटा आर्टिकल लेखेको छु यहाँनिर 2016मा। चाहिँ मतलब यो करेन्सी वार त सुरु भएको छैन। करेन्सी वार भनेको चाहिँ आफ्नो करेन्सी कतिले जबरजस्ती स्ट्रङ बनाउँछ, महँगो बनाउँछ, कतिले सस्तो बनाउँछ आफ्नो एक्सपोर्टको लागि होइन। चाइनाले त अब डिभ्यालुएट गरेर एक्सपोर्ट गर्छु भन्ने सोचाइ हो नि त। यो एउटा इन्टरनेसनल जियो पोलिटिक्स हो, इन्टरनेसनल उयसको कुराहरू हो। अनि यस्तो टाइममा चाहिँ कस्तो भन्दाखेरि अब अलिकति होसियारले नै पोर्टफोलियो बनाउनुपर्छ बनाउनु चाहिँ। अनि एग्रेसिभ बाइङ पनि नगर्नुहोस्, म त्यही भन्छु, एग्रेसिभ सेलिङ पनि नगर्नुहोस्। न्युट्रलिटीको कन्सेप्ट, तपाईँले 1 लाख रुपियाँको पैसा हाल्नु चाहनुहुन्छ भने अब 10,000 5,000 गर्दै अलिअलि अलिअलि गर्दै बाई गर्दै जानुपर्छ होइन। अब मेरो त म अर्कै पाराले नै गर्छु फेरि यो मार्केटमा होइन, तर अब तपाईँहरूकोमा आइडिया छ भने तपाईँको आफ्नै स्ट्राटेजी छ भने आफ्नै प्रकारले नै गर्नुहोस्। तर ओभरअल मार्केटको कन्डिसन चाहिँ अहिले अलिकति कस्तो छ भन्दाखेरि अनसर्टन, फुल अफ अनसर्टन छ। अनि मार्केटले अनसर्टन्टिज मन पराउँदैन, त्यही कारणले गर्दाखेरि चाहिँ अब फ्युचरमा भन्न सकिँदैन, 23,800को लेभल छ अनि त्यो पोइन्टमा पुगेर के हुन्छ, फेरि इन्डियाले अरू चाइनामा के हुँदैछ, चाइनाको मार्केटमा होइन, तपाईँको युएस मार्केटमा के हुँदैछ, त्यो सबै क्लोजली अब्जर्भ गरिरहेछ विशेष इन्भेस्टर्सहरूले। जापानमा के हुँदैछ, अब न्यू वर्ल्ड अर्डरको कुराहरू आउँदैछ, मेबी युरोपको कति कन्ट्रिजहरूले अब युएसमा एक्सपोर्ट गर्नु दिएन या त इम्पोर्ट गर्नु प्रब्लम हुन्छ भनेर चाइनासँग हात मिलाउँछु भन्ने कुराहरू, चाइनाले इन्डियासँग मिलौँ भन्ने कुरा यो भइरहेको छ होइन। अब हेर्दै जानुहोस् इन्ट्रेस्टिङ कुरा के हुन्छ, हाम्रो इन्डिया गभर्मेन्टले कस्तो प्रकारको डिसिजन लिन्छ अनि इम्प्याक्ट त हुन्छ, इन्डिया पनि हुँदैन भन्ने होइन, किन भन्दाखेरि अब ग्लोबलाइजेसनको कुराहरू हो। तर जे भयो भने पनि वर्ल्ड वार टूमा पनि संसार अन्त हुन्छ भनेर मान्छेहरूले सेयर बेचेर डर लस खाएको थियो भने एक दुईजना अहिले जो टप इन्भेस्टर्सहरू छ, बुढो बुढो मान्छेहरू, उनीहरूले चाहिँ वर्ल्ड वार टूको टाइममा चाहिँ अरूले हरेस खाँदा चाहिँ उनीहरूले चाहिँ ड्याङ्की ड्याङ सेयर किन्दै थियो क्या, इक्विटी सेयर्सहरू। भन्नुहोस्, बुझ्नुहोस् न होइन, लस देखाउँछ तपाईँको पोर्टफोलियोमा, तर अब यति पैसा हाल्नु पऱ्यो जति चाहिँ तपाईँहरूलाई अहिले त्यति जरुरत छैन होइन। आफूलाई चाहिने पैसाहरू त अलिकति राख्नै पऱ्यो रेनी डेको लागि। मैले आरजे सागर भाइको पोडकास्टमा पनि कुरा गरेको छु होइन। अनि अब ट्रेडिङको कुरा आउँदाखेरि चाहिँ अहिले म चाहिँ ट्रेडिङ गर्दैछु, किन भन्दाखेरि यस्तो मार्केटमा चाहिँ ट्रेडिङ गर्दाखेरि चाहिँ अलिकति भोलाटिलिटी बेसी हुन्छ, रिस्कलाई कन्ट्रोल गर्न सक्यो भने चाहिँ अब रिटर्न्सहरू पनि राम्रो पाउने चान्सेस हुन्छ। त्यही कारणले गर्दाखेरि यस्तो टाइममा म अलिअलि ट्रेडिङ गर्दैछु, त्यस्तो बेसी त होइन। अनि इक्विटी पनि बिस्तारै हेर्दै अलिअलि बनाउँदैछु। सो तपाईँले पनि राम्रो बनाउनु हुँदै होला है। सो यति भन्दै आजको यो सानो एउटा एनालिसिस भिडियो यहीँ अन्त गरिरहेको छु। बहुत दिनमा होइन भिडियो बनाइरहेको छु, किन भन्दाखेरि अब पर्सनल लाइफ छ मेरो पनि, सो त्यति भ्याएको छुइनँ, धेरै कुरामा हात खुट्टा शरीर दिमाग सबै परेको कारणले गर्दाखेरि। तर पनि हाम्रो गोर्खा इन्भेस्टर्सहरू अब अगाडि बढ्नुपर्छ इन्भेस्टिङमा पनि भन्ने एउटा हेतुले मैले यो भिडियो बनाइरहेको छु होइन। सो लाइक कमेन्ट गरिदिनुहोस् होला, किन भन्दाखेरि यसले मोटिभेट त मलाई अवश्य हुन्छ नि। तपाईँको क्वेसन कन्फ्युजन छ भने पनि राख्नुहोस् होला। मैले यो भिडियो बनाइरहेको कारण चाहिँ अब भोलिको दिनमा म अलिकति फ्री भएँ फ्युचरमा भनेपछि यही च्यानललाई नै म कन्टिन्यू गरेर लानेछु होइन, त्यही मेरो अब्जेक्टिभ्सहरू छ। So thank you so much अन्तसम्म भिडियो हेरिदिनु भएकोमा। अर्को भिडियोमा फेरि भेटौँला। Till then bye bye.